ओइ, अनि आज त कन्सर्ट रहेछ त, जाने होइन?
अँ मुला, जान त हुन्थ्यो, बाउले दिँदैनन्।
तँ चिन्तै नगर न, म तेरो बाउलाई नि तेरो बारेमा यस्तो तारिफ, यस्तो गफ हानिदिन्छु कि तेरो बाउले त मक्ख परेर तँलाई जा छोरा जा भनेर पठाउँछ।
ल ल, मजाले तारिफ गरेर फका ल।
ल ल, आज त मेरो बाबा मम्मी पनि छैन नि, तेरोमा आउँदैछु ल। अङ्कल दर्शन।
लासो बाबु, बस बस।
अनि विप्लव खोइ अङ्कल?
ए विप्लव, तेरो साथी आएको छ हौ यहाँ, आइज।
अनि अङ्कल सन्चै हुनुहुन्छ?
कस्तो कुरा गर्छ बाबु, सन्चो नभएको म यहाँ हुन्थ्यो त।
अनि अङ्कल त्यो बाहिर गमलाको फुल त सुके जस्तो छ त।
हो र। ए विप्लव, छिटो यहाँ आइज त।
के भयो बाबा?
तँ बाहिर गमलाको फुल त सबै मार्यो अरे त। तँलाई मैले पानी हाल्नु भनेको थियो, तैँले पानी हाल्यो कि मुत्यो?
मैले हालेको थिएँ त।
अझै बाबा बोल्छ त, तँ त्यतिकै त्यतिकै फुल त्यतिकै त्यतिकै जान्छ, त्यसरी फुल सुक्छ त्यसरी, हाँ?
ल बुढो त कुट्न पो थाल्यो, अब कसरी फकाउनु?
अनि बाबु, तिमीले चाहिँ घरको काम सबै गर्छ?
गर्छु त अङ्कल।
लु, तेरो साथी यस्तो काम गर्छ, त सदा काम गर्ने, तँलाई त म काट्छ, म काट्छ,
होइन अङ्कल, म पनि त्यस्तो प्रायः त कहाँ काम गर्दिनँ नि अङ्कल, घरमा केही त्यस्तो गर्दिनँ।
तँ कुरा भेट्छस्, तँ पनि आइज, तँलाई पनि काट्छ आज म।
होइन होइन अङ्कल, गर्छु नि म, गर्छु गर्छु।
अनि तिम्रो अस्तिको म्याथको रिजल्ट के भयो?
अब पास भयो भनौँ, फेरि कुट्ला, बरु फेल भयो भने भनिदिन्छु। फेल भयो अङ्कल।
थुइया, त सङ्गत पनि घरको मान्छेको गर्छ साला, फेल हुनेको सङ्गत गर्छ। तँलाई त आज म काट्छ।
होइन अङ्कल, म पास भएको थिएँ नि।
तैँले फेरि कुरा फेर्यो। ए मेरो खुकुरी काँटा चाहिँ निकाल।
भगवान् कसम अङ्कल, म पास भएको हो, मैले कुरा फेरे होइन।
लु हेर, साथी तेरो पास हुन्छ, त कहिले पास हुँदैन, तँलाई त आज म काट्छ।
अङ्कल छोडिदिनु न, अब अर्कोपल्ट पास भइहाल्छ नि।
कसरी पास हुन्छ? 2 इन्टु 2 पनि 4 हुन्छ भन्छ, 2 प्लस 2 पनि 4 हुन्छ भन्छ, गुणन र जोड दुईको एउटा रिजल्ट हुन्छ।
छोरा कसरी म्याथमा फेल भयो भनेको त बाउ यस्तो ट्यालेन्ट रहेछ र पो त।
त मलाई कुटाइ खुवाउन आएको हो?
तेरै बाउ उस्तै छ त, के गर्नु म?
के हेर्दैछ तिमीहरू एकअर्कामा?
के होइन।
अनि बाबु कतिको ढुल्छ?
त्यही अङ्कल, यसो एकछिन साँझसम्म निक्लिन्छु, यसैलाई भेट्छु।
ए त्यो साथ साथमा जहिले फोन गरेर बोलाउने तिमी पो हो? मेरो छोरा बिगार्ने यो पो रहेछ त। ए साला, यसलाई त म आज काट्छ काट्छ।
होइन अङ्कल होइन, यसलाई भेट्छु कहिले काहीँ त हो नि, त्यो पनि झुक्किएर क्या। भन्न हे भन्।
यो होइन कि अर्कै साथी हो।
ए त्यसो भए बाँच्यो।
तेरो बाउ के कसाई हो कि के हो, जति बेला पनि काट्छु मात्र भन्छ त।
तारिफ गर्छु भनेको होइन, गर्नु।
अङ्कल तपाईँलाई एउटा कुरा थाहा छ? विप्लव क्लासमा कोही केटीसँग बोल्दैन नि।
के रे? होइन त खासी परेको क्या हो? केटीहरूसँग बोल्नु पर्दैन, केटा र केटीमा भेदभाव गर्छ। तँलाई त म त काट्छ, तँलाई त म।
होइन अङ्कल होइन, बोल्छ बोल्छ, मस्की मस्की बोल्छ नि।
त्यही त, किन यसरी फेल हुन्छ भनेर म सोचिरहेको थियो। केटीसँग मस्की मस्की कुरा गर्दो रहेछ त, कसरी पास हुन्छ? तँलाई त म आज काट्छ, तँलाई त म आज छोड्दैन आँखा।
होइन यो बुढो त जे भने पनि कुट्छ त हौ।
कुर्दा कुर्दा थाकिसकेँ म त।
अङ्कल त एउटा कुरा थाहा छ तपाईँलाई? यो त इङ्ग्लिसमा बब्बाल जान्ने छ नि।
ठिक छ।
ऊ त इङ्ग्लिस मिसको त फेभरेट हो नि। अस्ति मिसले नि उसलाई एउटा चक्लेट पो दिनुभयो त।
मलाई त म आज काट्छ। अब काहीँ नपाएर त भाउजू आइज आँखा लाग्ने। खुकुरी कता छ खुकुरी?
तर अङ्कल यसले चक्लेट लिएन नि, यसले चक्लेटै लिएन।
त्यसो भए त भन्छ।
के तारिफ गरौँ ए?
के थाहा?
अङ्कल तपाईँलाई थाहा छ आजसम्म ऊ क्लासमा कोहीसँग झगडा गरेको छैन नि।
मलाई थाहा छ, मेरो छोरा ज्ञानी छ।
ए यो मौका कुरा निकाल, कन्सर्टको कुरा निकाल, कन्सर्टको।
अनि अङ्कल?
ए साँच्ची कन्सर्ट छ अरे यता कता?
हो त अङ्कल, छ नि।
हिजो पाल्ला गरेर साइला दाईको कान्छो छोरालाई पकाडेछ पुलिसले कन्सर्टमा।
झगडा गरेर होला, सब थोरै झगडा गर्न जान्छन् त।
मेरो छोरा कन्सर्टमा जान्छु भनेको भए सालेको म खुट्टा भाँचिदिन्थ्यो। साथी नै लागेको थियो अरे त्यसलाई। मेरो छोराको त्यस्तो खालको साथी आयो भने त म त सिधै काट्छ।
सब थोरै त्यस्तो हुन्छ त।
तँ कन्सर्ट जान्छस् त?
जान दिए त जान्छु।
ए त कन्सर्ट हेर्न जाने? तँलाई त म काट्छ आज, म काट्छ आज, तँलाई काट्छ आज म। तिमी पनि जान्छ कन्सर्टमा?
होइन नि अङ्कल, म त जाँदै जान्न नि।
अनि बाबु तिमी के कामले आएको थियो?
यसको घरमा कोही पनि हुन्न, त्यही भएर यो आज यतै बस्छ।
ल ठिक छ, त्यसो भए तिमीहरू दुईजना चाहिँ घरमा बस्छ, म कन्सर्ट हेर्न जान्छ। त्यो इङ्ग्लिस मिसले फोन पो गरेको छैन। लु तिमीहरू बास, अब त्यो ज्योति मगर पनि आउँछ क्यारे। अब म चाहिँ कन्सर्ट हेर्न गयो। खै के खान पल्केको ढाडे बिरालो।
चोरी खान पल्केको ढाडे बिरालो भन्न त आउँदैन, गयो तेरो बाउ तरुनी ताक्न।